वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा श्रीराम खनालजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
प्रहरीले आज पत्रकार सम्मेलन गर्यो, तपाईँले नै हेर्नुभयो होला। विभिन्न भिडियोको फुटेजहरूको विषयमा पनि विभिन्न कुराहरू गरिरहेछ, कसरी हेर्नुपर्छ त्यसलाई?
होइन, अब यो फेक भन्ने कुरा गर्यो होइन। नेपाल प्रहरी सङ्गठन नेपाली जनताको शान्ति सुरक्षाको निम्ति होइन, अमन चयन कायम गराउनको निम्ति गठन गरिएको हाम्रै सङ्गठन हो। अब विभिन्न चाहिने राजनीतिक दलका नेताहरूप्रति जनताको, आम जनताको विश्वास हराउँदै गएको अवस्थामा केही संस्थाहरूप्रति अझै पनि नेपाली जनताको विश्वास छ, भरोसा छ र विश्वास र भरोसा राख्नु पनि पर्छ, किनभने हामीसँग विकल्प छैन। र अरूलाई गन्न छाडे पनि नेपाल प्रहरी सङ्गठनका हाकिम साहबहरूले यो किसिमको अभिव्यक्ति दिएपछि सङ्गठनको गरिमामा पनि आँच आउँछ कि भन्ने चाहिँ सोचे भए धेरै नै राम्रो हुन्थ्यो। किन भन्दाखेरि त्यो जुन तिनकुनेमा भएको चाहिँ त्यो अस्त्र ग्यास जुन हान्यो नि त टियर ग्यास होइन, अब त्यो चाहिँ अब फेक हो भन्नु, त्यो भिडियो फुटेज नै फेक हो, त्यो चाहिँ आदि इत्यादि भन्नु भनेको चाहिँ प्रहरीको चाहिँ गरिमालाई नै चोट पुर्याउँछ कि जस्तो चाहिँ लाग्छ मलाई। त्यसो भए हुनाले अलिकति सोचेर जनताले त पत्याउँदैन नि त। किन भन्दाखेरि त्यहाँ तपाईँको कस्तो छ भन्दाखेरि तिनकै चाहिँ स्थानीय जनतालाई होइन, त्यो जुन घरबाट चाहिँ त्यो टियर ग्यास प्रहार गरियो त्यो त देख्ने, प्रत्यक्ष देख्ने प्रत्यक्षदर्शी हुँदाहुँदै सङ्गठनबाट यो किसिमको चाहिँ अभिव्यक्ति आउँछ भन्ने चाहिँ मैले सोचेको थिइनँ सर।
ए भनेपछि जुन किसिमको प्रहरीको अभिव्यक्ति आयो त्यसमा तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्न।
होइन, सन्तुष्ट आम नेपाली जनता भएनन् कि, आम नेपाली जनता सन्तुष्ट हुने अवस्था नै रहेन। किन भन्दाखेरि टियर ग्यास हानिएकै छ होइन। अब त्यहाँ मञ्चमा भएकाहरू र त्यहाँ प्रभावित जुन क्षेत्र पर्छ नि त, त्यो तपाईँको चाहिँ त्यो टियर ग्यासको चाहिँ त्यो जहाँ जहाँसम्म फैलिन्छ त्यहाँसम्म पुग्ने आँखा मेट्दै मेट्दै चाहिँ होइन, त्यसरी चाहिँ त्यो प्रताडित भएको अवस्था छ। यस्तो गम्भीर विषयमा प्रहरीले यसरी हल्का फुल्का रूपमा चाहिँ यो पत्रकार सम्मेलन मार्फत आफ्ना कुराहरू त्यसरी सार्वजनिक गर्नु चाहिँ यो चाहिँ अलिकति लज्जाको विषय नै जस्तो लाग्यो मलाई।
दुर्गा प्रसाईको विषय पनि अहिले चर्चामा छ। विशेष गरी तिनकुने घटनापछि दुर्गा प्रसाई फरार छन्, अन्य व्यक्तिहरू त समात्ति पनि सके। यो दुर्गा प्रसाईको फरार भन्ने या उनले सामाजिक सञ्जालमा विभिन्न भिडियोहरू स्ट्याटसहरू त लेखी पनि रहेछन्, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब यस्तो छ, दुर्गा प्रसाईले पनि के बुझ्नुपर्ने हो भने नि, जस्तो पहिले पनि दुर्गा प्रसाई परेकै हुन् साइबरमा होइन, तर जुन चाहिँ नि त्यहाँ उनीसँग हिँड्ने एकजना युट्युबर छन् होइन, प्रकाश चन्द्र दाहाल भन्ने, उनलाई पनि प्रहरीले त खोज्यो, उनी त एरेस्ट भएन नि त होइन। अब यति बेला आएर तपाईँको चाहिँ नि मलाई जहाँसम्म लाग्छ सबै सूचना चाहिँ यिनले दुवै पक्षबाट चाहिँ नि दोहोरो गेम खेलिरहेछन् जस्तो लागिरहेछ कि, नत्र भने त्यो जुन चाहिँ नि तिनकुने र प्रभावित चाहिँ जुन आसपास क्षेत्रको सबैतिर उनले कभरेज गरेर कसरी भ्याए, नम्बर एक त्यो। नम्बर दुई, यिनी दुर्गालाई उक्साउने मध्येका एक हुन्। दुर्गालाई मैले पहिले पनि भने, ए दुर्गाजी यसो नगर नगर नगर, यो मान्छेले पैसाको लागि जे पनि गर्छ, म आफै छु नि त भुक्तभोगी होइन। त्यसो भए हुनाले अलिकति बचेर चाहिँ हिँड्नु है यो मान्छेसँग भनेर भनिरहेको थियो। त्यो गाडीको चाहिँ त्यो चलाउँदाखेरि अँ दुर्गालाई अँ भनेर उकास्ने ती दाहालै हुन्। त्यसो भए हुनाले दुर्गाजीले यी कुराहरू बुझ्नु पर्थ्यो। र त्यो जहाँसम्म तपाईँले पोस्ट गरेको त्यो भिडियो आयो भन्ने कुरा गर्नुभएको छ नि, अब प्रहरीले अब एउटा चाहिँ नि धारणा बनायो यहाँबाट यसरी चाहिँ उता गयो भन्ने कुरो, तर मैले पाएको सूचना अनुसार होइन, र मैले किन भनिरहेको छु भने दुर्गाजीका शुभेच्छुक समर्थकहरूले एउटा कुरो के कानमा पुर्याइदिनु भने, आफू जोगिने हो भने थपक्कै यो गलत मान्छे सङ्गत उनीहरूको बुद्धि हुन्छ, त्यो मानिस नै गलत हो कि उनका चाहिँ पुरानो धेरै लफडाहरू छन्। दुर्गाजीले अब किन चाहिँ कुरो सुनिराख्नु भएको छैन? अब दुर्गाजी मैले सुने अनुसार अब यो कुरो चाहिँ तपाईँको सत्य हुन पनि सक्छ, असत्य हुन पनि सक्छ, तर मलाई जहाँसम्म लाग्छ त्यो जुन मन्दिरको लोकेसन आदि इत्यादि हेर्दाखेरि दुर्गाजी अहिले बिर्तामोड, झापाको बिर्तामोडभन्दा थोरै उत्तर तपाईँको चाहिँ अर्जुनधारा भन्ने ठाउँ छ, त्यही शनि अर्जुन नगरपालिका जुन भनिन्छ त्यो अर्जुन धाराको आसपास नै कतै चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ। मैले पाएको सूचना पनि त्यो छ, किनभने त्यो मन्दिरको यसो लोकेसन हेर्दा त्यहाँ हो कि जस्तो मलाई लागेको छ कि। अब दुर्गालाई चाहिँ नि तपाईँको चाहिँ एरेस्ट गर्नको निमित्त जुन प्रहरी चाहिँ सेल प्रयोग गरिएको थियो त्यो त ब्याक भयो नि त। अब विशेष चाहिँ अब फोर्स पठाइएको छ। अब मलाई अलिकति यहाँ डर लाग्यो। अब जस्तो चाहँदाखेरि राज्यका चाहिँ जुन हाम्रा निकायहरू छन्, चाहँदाखेरि त जे पनि जस्तो सुकै चाहिँ काण्ड पनि राम्रोसँगले पत्ता लगाउन सक्छन् नि त। जस्तो अस्ति त्यहाँ ट्रकमा चाहिँ भेटिएको 25 करोड बराबर मूल्यको चाहिँ विदेशी रकम जुन छ डलर युरो होइन, त्यो नारायण पौडेलको भन्ने चाहिँ नि पत्ता लागेरै छाड्यो नि त। भनेपछि दुर्गा कहाँ छन् भन्ने कुरो पत्ता लगाउन कुनै आइतबार चाहिँदैन कि। नेपाल प्रहरीको चाहिँ कस्तो छ भन्दाखेरि अनुसन्धान त यति म मान्छु, अनुसन्धान गर्ने सीमित चाहिँ तपाईँको चाहिँ प्रविधि जुन छ नि, सीमित साधन र स्रोतका बावजुद पनि तपाईँको चाहिँ नि विश्वका अब्बल दर्जाका प्रहरीहरूमध्ये त नेपाल प्रहरी सङ्गठन पनि एक हो नि त। कारणले छाड्ला छोड्दैन कि सङ्गठनले। भनिसकेपछि यस्तो चाहिँ नि विश्वसनीय आधार छ। र अब त्यो विशेष फोर्सले चाहिँ मलाई कृपया मैले चाहिँ नि भने दुर्गा प्रथाई पनि एक नेपाली हुन्, उनलाई ठिक छ, उनलाई चाहिँ त्यो उकास्ने प्रकाशलाई पनि प्रहरीले पक्कै खोजेकै होला। र दुर्गाको जीवन रक्षाको निमित्त तपाईँ हामी सबैले चाहिँ कामना गरौँ। मलाई जहाँसम्म लाग्छ यो युज एन्ड थ्रो भन्ने कुरो बडा डेन्जर हुन्छ कि। जस्तो चरी पनि तपाईँको चाहिँ के छ भन्दाखेरि कुनै कालखण्डमा कुनै नेताहरूसँग चाहिँ उनी चाहिँ निकट थिए होइन, पछि चाहिँ उनी पनि गोलीको शिकार भए। अब त्यही चाहिँ घटनाको पुनरावृत्ति चाहिँ नहोस् दुर्गाजीलाई है। दुर्गाजीले चाहिँ नि मैले बारम्बार चाहिँ आग्रह गरेँ, राष्ट्रिय मानव अधिकार आयोगमा आउनुहोस् र सरेन्डर गर्नुहोस् र राज्य पक्षले पनि कानुनको चाहिँ दुरुपयोग नगरोस्। जस्तो त्यो गाडी चाहिँ जुन हिसाबले चलाइएको छ नि त, गाडी चलाउँदाखेरि हो त्यसको कसुर के हो? केही सार्वजनिक अपराध भनेर चाहिँ मुद्दा चलाउने हो कि होइन? ज्यानै मार्ने भन्ने उद्योग, अब चाहिँ देशद्रोह नै भन्ने उद्योग त त्यो मैले त्यस्तो देखिनँ। अब कानुनले चाहिँ नि, अब कानुनका ज्ञाताहरूले पनि अब चाहिँ कुरो सुन्दा त्यो किसिमको हदसम्मको त उनले अपराध गरेको देखिएन होइन। र मेरो विनम्रतापूर्वक आग्रह के हो भन्दाखेरि दुर्गाजी अब यसरी लुकेर कति दिन बस्न सकिन्छ होइन? तपाईँ कुनै पनि चाहिँ तपाईँको चाहिँ नि राष्ट्रिय मानव अधिकार आयोगका पदाधिकारीहरूसँग सम्पर्क गरेर तपाईँ चाहिँ नि कहाँ हुनुहुन्छ है, त्यहाँ थपक्कसँग बोलाएर एकदम चाँडोभन्दा चाँडो है, छिटोभन्दा छिटो, किनभने विशेष फोर्स अब परिचालन भएको छ होइन। भोलि तपाईँलाई चाहिँ इन्काउन्टरसम्मको चाहिँ आदेश पाएको छ भने त प्रहरीले त आदेश पाएपछि त गर्नै पऱ्यो नि त। त्यो किसिमको चाहिँ अब रणनीति अख्तियार यिनीहरूले गरेका छन्, किनभने जे पनि हुँदो रहेछ भन्ने देखियो त तिन कुनै घटनाले होइन। बिचरा चाहिँ त्यो हिँड्दै गरेका चाहिँ अब निर्दोष चाहिँ होइन, जनताका चाहिँ कतार हेर्नु त कति चलेको छ गोली, कति टियर ग्यास प्रयोग भएर छ भने यो सबै राज्य सत्ताको दुरुपयोगमा तपाईँ पनि घानमा पर्न सक्नुहुन्छ। कि त भन्नु पऱ्यो तपाईँले मेरो चाहिँ नि त्यो कार्यक्रम भान्ने मेरो चाहिँ नि उद्देश्य थियो, म पनि सेटिङमै थिएँ भन्नुहुन्छ भनेदेखि त अब हाम्रो केही लागेन। होइन भने यथाशीघ्र राष्ट्रिय मानव अधिकार आयोगका तपाईँको आयोगलाई जानकारी गराएर आयोगका चाहिँ प्रतिनिधिहरूसँग तपाईँ सार्वजनिक भइदिनुहोस्। किनभने जीवन त सबैको प्यारो छ नि त। किनभने दुर्गाजीको पछाडि पनि एउटा परिवार छ, त्यत्रो चाहिँ लगानीमा तपाईँको चाहिँ अस्पताल छ, अन्य अन्य व्यापार व्यवसाय छन्, यी सबै भत्ताभुङ्ग हुन्छ, छेद विच्छेद हुन्छ। त्यो ज्यान रह्यो भने घिउ खाने हो नि त। त्यसो भए हुनाले तपाईँले पहिले बाँच्ने कोसिस गर्नुहोस्। र तपाईँलाई मैले फेरि पनि आग्रह गरेँ दुर्गाजी, त्यहाँ भएको चाहिँ नि प्रकाश चन्द्र दाहाललाई तपाईँ सँगै राख्नु भएको छ भने तपाईँ कहाँ छन् के छन्, उसले अब मोबाइल अन गरिदिन्छ होइन, अन गरिदिएपछि लोकेट भइहाल्छ। अनि त्यही ठाउँमा आएर चाहिँ तपाईँलाई चाहिँ अलिकति चाहिँ यातना दिने चाहिँ मनसाय राखेको हो अथवा चाहिँ इन्काउन्टर गरिदिने के के हो त्यो त अब राज्यलाई थाहा होला, आदेश दिनेलाई थाहा होला र आदेश पाउनेलाई थाहा होला नि त। त्यसो भए हुनाले तपाईँलाई मैले विनम्रतापूर्वक चाहिँ के आग्रह गरेँ भने थपक्क तुरुन्तै यथाशीघ्र प्रकाश दाहाललाई चाहिँ छाडेर तपाईँ अर्कै ठाउँतिर सेल्टर गर्नुहोस् र त्यस पछाडि चाहिँ नि राष्ट्रिय मानव अधिकार आयोगलाई तुरुन्त म यहाँ छु हजुर, मेरो चाहिँ नि जीवन रक्षाको लागि पहल गरिदिनुहोस् भने पछाडि त्यो सबैभन्दा चाहिँ उपयुक्त त्यो हुन्छ। होइन अब म लुकेरै म जान्छु भन्नु भने तपाईँ लुक्न चाहिँ सक्नुहुन्न, लुक्न सक्नुहुन्न। किनभने दुर्गाजीले जे जस्तो चाहिँ गैर कानुनी काम गरे होइन, त्योभन्दा भयङ्कर भयङ्कर चाहिँ तपाईँको चाहिँ अपराध गर्ने अपराधीहरूलाई पनि प्रहरीले त चाहिँ तपाईँको चाहिँ निकालेरै छाड्छ। जस्तो मैले तपाईँलाई भन्दा अब पत्याउनुहुन्न होला, जस्तो निर्मला पन्तको जुन एउटा प्रकरण छ नि त अहिलेसम्म रहस्यमय नै भनिएको छ होइन। ल राजनीतिक हस्तक्षेप बन्द गरौँ त प्रहरी सङ्गठनलाई, ल ढुक्कले काम गर, सङ्गठन चाहिँ राजनीतिक हस्तक्षेपबाट मुक्त छ। निर्मला पन्तको चाहिँ बलात्कारी हत्यारा चाहियो भने 5 मिनटमा घिसार्न सक्छ नि त पुलिसले भनिरहेको छु त मैले। यस्तो अवस्था अब दुर्गाजीलाई पनि पक्कै थाहा हुनुपर्छ, किनभने झापामा पनि कस्ता कस्ता काण्डहरू मचिए है, त्यो काण्डमा चाहिँ कस्तो कस्तो तरिकाले सकुशल हिसाबले प्रहरीले चाहिँ अपराधीलाई एरेस्ट गरिरहेछ यो कुरो पनि दुर्गाजीले बुझ्नु पर्यो। उही तपाईँको चाहिँ के छ भने झापाको बस्ती जबरजस्ती गरेर चाहिँ चल्दैन, कानुनलाई सघाउनुपर्छ। कानुनलाई सघाउनु पनि एउटा नागरिकको चाहिँ कर्तव्य हो होइन। र लुकीछिपी बस्दाखेरि भोलि हुने दुर्घटनाको जिम्मेवार फेरि स्वयं तपाईँ आफै हुनुहुन्छ। मैले तपाईँकै लागि भनिरहेको छु। र दुर्गाजीको चाहिँ परिवारका सदस्यहरूलाई, शुभचिन्तकहरू सबैलाई मैले एउटा के आग्रह गर्न चाहेँ भने दुर्गाजीलाई चाहिँ लुक्ने यो सल्लाह नदिनुहोस्। किन भन्दाखेरि कहाँ गइन्छ लुकेर? संसारको कुनै पनि ठाउँबाट चाहिँ तपाईँको चाहिँ राज्यले चाह्यो भने ल्याउन सक्छ। यो कुरो दुर्गाजीले बुझ्नु पर्यो। र अर्को कुरो अहिले के छ भन्दाखेरि अहिले विभिन्न मिडियाहरू हेर्छु, विभिन्न चाहिँ तपाईँको नेताहरूले बोलेका कुराहरू सुन्छु। यो कसरी चाहिँ तपाईँको चाहिँ अहिले एउटा हाउगुजी लगाइयो भन्ने छ नि, जे कुरो पनि अलिकति केही दुर्घटना भयो भने कथित राजावादीहरूले गर्दाखेरि यसरी आगजानी भयो भनेको छ, जडीबुटी जलाइयो भनेको छ होइन, साराको सारा सम्पूर्ण दोष चाहिँ यता लगाइएको छ। अब आजै चाहिँ तपाईँको चाहिँ व्यवसायी मिनबहादुर गुरुङजीले जुन कुरा भन्नुभयो, जस्तो गार्डलाई जुन 5 लाखको दिनुभयो, यता मृतकहरूलाई पनि दिनुभयो, त्यो राम्रो कुरो त स्वागतयोग्य कुरा हो। तर उहाँले के भनिदिनु भयो भने दुर्गा प्रसाई गुन्डाको नायकी हो पनि भनिदिनु भएको छ नि त। मिनराजी, तपाईँलाई विनम्रतापूर्वक मैले एउटा चाहिँ के अनुरोध गरेँ भने तपाईँ एउटा सफल व्यवसायी हो, व्यवसायले अझ तपाईँको चाहिँ के छ भने शिखर चुमोस्, यसको लागि तपाईँलाई शुभकामना छ। तर एउटा कुरो के बुझ्नुपर्छ भने तपाईँ हामी भनेको देशका नागरिक हो, हामी न्यायालय चाहिँ होइन है। तपाईँले त यसरी प्रस्तुत गरिदिनु भयो, तपाईँ चाहिँ न्यायालयको चाहिँ तपाईँको चाहिँ कुर्सीमा बस्नु भएको छ र दुर्गा प्रसाई चाहिँ तपाईँको चाहिँ के छ भने गुन्डाको नायकी हो भनेर प्रमाणित गर्ने चाहिँ तपाईँसँग आधार प्रमाण चाहिँ म देख्दिनँ। किनभने हो कसले के के भन्छन् कसो आधिकारिक त तपाईँको के छ भने अदालतले चाहिँ प्रमाणित गर्नु पऱ्यो नि त दुर्गा चाहिँ गुन्डा नै हो भनेर। कि चाहिँ त्यहाँ तपाईँको भाटभटेनी चाहिँ जुन लुट्न गएका छन् त्यो होइन, त्यो लुट्न जानेहरूमध्ये त बाहिरको पो हामीले क्यामेरामा देख्यौँ होइन। सुरुवात गर्ने को को थिए? भित्रको सिसिटिभी फुटेज तपाईँले चाहिँ ल यी रहेछन् भनेर देखाइदिनुहोस् न कृपया। जस्तो जुन घरमा आगजानी भयो नि तिनकुने, जहाँबाट चाहिँ छतबाट टियर ग्यास चलेको छ होइन, त्यो राष्ट्रिय झन्डा ओढेर त भित्रका जुन छ नि तोडफोड गर्ने, आगजनी गर्ने आदि इत्यादि हो, त्यो ती व्यक्तिहरू कि अहिलेसम्म चाहिँ तपाईँको कानुनको चाहिँ तपाईँको दायरामा आए कि आएनन्? अनि त्यो चाहिँ जडीबुटी जलाउनेहरूको पनि त सिसी त्यो छ नि, तिनीहरू चाहिँ कानुनको दायरामा आए कि आएनन्? गाडी चलाउनेहरूको पनि फुटेज छ, तिनीहरू चाहिँ कानुनको दायरामा आए कि आएनन्? हो, जसले चाहिँ नि 15 गते चाहिँ तपाईँको लुटपाट आगजनी यो जे जे चाहिँ कुकर्म गरेका छन् ती सबै चाहिँ के छ भन्दाखेरि क्यामेरामा कैद छन्। र प्रहरी सङ्गठनलाई विनम्रतापूर्वक मैले के आग्रह गरेँ भने न्याय सबैको लागि समान हो। कि को को हुन्थ्यो आगजनी गर्ने, आगजनी गर्न हो ती सुरुवात गर्ने। जस्तो त्यहाँ टियर ग्यास हान्नुभन्दा अगाडि एउटा मैले फुटेज हेरेको थिएँ होइन, तपाईँको 1-2 मिनट अगाडि चाहिँ यिनीहरूको अलिकति टाइमिङ मिलेन कि भाँड्ने त कार्यक्रम भाँड्ने भनेर सडकमा राखिएका गाडीहरू तोडफोड गर्न सुरु गरिएको छ। भनेपछि यो पहिले नै तपाईँको पूर्व तयारी थियो, कार्यक्रम बिथोल नै भाँड्ने। त्यसो भए हुनाले ती फुटेजहरूलाई त्यो आगजनी गर्ने मुख्य मुख्य त्यो स्याउ सुन्तला चोर्नेलाई मात्रै एरेस्ट गरेर के अर्थ रहन्छ? त्यसो भए हुनाले मैले चाहिँ फेरि पनि एउटा नागरिकको चाहिँ कर्तव्य पनि पुरा गर्नुपर्छ। ती सबै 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 सिसिटिभी फुटेजलाई राम्रोसँगले सूक्ष्म चाहिँ निगरानी गरेर त्यो चाहिँ नै तपाईँको चाहिँ नि अराजकतामा संलग्न भएकाहरू सबैलाई एरेस्ट गरौँ। र अनि को कुन पार्टीको रहेछ, को कसको कार्यकर्ता रहेछ ओकालिहाल्छ नि यहाँ। अनाहकमा चाहिँ नि अनलाइन खबर चाहिँ नि हेरो विभिन्न छन् नि त, राजावादीहरूले भनिदिएको छ। पत्रकारको धर्म त लेख्नै हो नि त, यहाँ यसरी आगजनी भयो, यहाँ यस्तो भएछ, यहाँ यो घटना घटे, यसको चाहिँ नि दोषीको दोषी उप चाहिँ नि होइन कानुनी दायरा चाहिँ बढाउनु पर्यो र निजलाई बयान ल्याउने र कानुनी कारवाही गर्नुपर्छ भन्ने हिसाबले लेख्नुपर्ने हो कि राजावादीले भने किटानी चाहिँ भनेर लेख्ने के पत्र पत्रिका चाहिँ न्याय। त्यसो भने यसो गरौँ नि त, सबैले चाहिँ आरोप लगाएकै भरलाई आधार मान्ने हो भने न्यायालय विघटन गर्ने र आफै बनाऊ प्रहरी, आफै बनाऊ चाहिँ तपाईँको सरकारी वकिल, आफै चाहिँ पक्ष र विपक्षको चाहिँ के छ भन्दाखेरि वकिल पनि आफै बनाऊ, न्यायाधीश पनि आफै बनाऊ नि त। किन यत्रो चाहिँ खर्च गरेर चाहिँ हामीले चाहिँ प्रहरी पालिरहनु पर्यो, किन चाहिँ सरकारी वकिल राख्नु पर्यो, किन प्राइभेट वकिल चाहियो, किन न्यायाधीश चाहियो त, किन न्यायालय चाहियो? टेलिभिजनमा चाहिँ घन्काइदिएका छन्, रेडियोमा चाहिँ घन्काइदिएका छन्, राजावादीहरूले यसो गरे। राजा कुन राजावादीले के चाहिँ गरे त त्यो सब प्रमाण ल्याउनु पर्यो त। त्यसो भए बोल्ने पत्रकारले। अनि नेता भएर चाहिँ जनतालाई चाहिँ उचित है कानुन बनाउनु पर्ने, सेवा सुविधा के के हो, जनताको आवश्यकता के के हो, त्यसलाई चाहिँ तपाईँको परिपूर्ति गर्नुको साटो सदनमा चाहिँ डुक्रिया छन्। ज्ञानेन्द्रले यस्तो गरे अरे, कोनि के अरे, सम्पूर्ण जिम्मा ज्ञानेन्द्रले लिनुपर्छ भनेर चाहिँ कराएका छन्। अनि दिएको चाहिँ सेवा सुविधा पनि चाहिँ खोज्छौँ भनेका छन्। खोसे भइगयो नि, के दिएका छौ तिमीहरूले? लुट्न जान्नेहरूले चाहिँ दिन जानेका छौ केही? लुट्न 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 मात्रै जान्नेहरूले दिन जान्दा म चाहिँ पत्याउँदिनँ, होइन? त्यसो भए हुनाले अराजकता बढो मुलुकमा।
हस्, धन्यवाद।
अराजकतालाई नियन्त्रण गर्न सकिएन भने यो राष्ट्र विघटन हुन्छ। तसर्थ केन्द्रदेखि टोलसम्म सबैले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अराजकता र अराजकता हुने गतिविधिमा अलिकति संयमित बनौँ र चाहिँ नि एउटा राम्रो मुलुकको चाहिँ परिकल्पनामा जनता अघि बढौँ।
हस्, धन्यवाद।
धन्यवाद सर यहाँलाई पनि।